दर्शकवृन्द नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन र म जीवन खड्का। यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी समाजमा भए गरेका घटनाहरूमा नजिकबाट नियाल्ने प्रयत्न गर्छौँ र त्यो घटनाका बारेमा के भइरहेको छ भनेर जान्ने प्रयत्न पनि गर्छौँ। आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ पप्पु कन्स्ट्रक्सनका संस्थापक र निलम्बित सांसद हरिनारायण रौनियारज्यू। पप्पु कन्स्ट्रक्सन भन्ने बित्तिकै आम जनताको नजरमा यति बेला ठेकेदार कम्पनीको रूपमा रहेको र त्यसले चाहिँ नराम्रो काम मात्रै गर्छ भन्ने एउटा छवि पनि बनाइरहेको छ। अब यो किन यस्तो भइरहेको छ र उहाँले नै संस्थापन गरेको यो पप्पु कन्स्ट्रक्सनको यो हाल किन भइरहेको छ? अख्तियारमा मुद्दा पनि छ, अनेकन कुराहरू छन्। यी यावत कुरा गर्नका लागि हामी तयार छौँ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले सुरुमै उठान गरेँ पप्पु कन्स्ट्रक्सन आम जनताको नजरबाट हेर्दाखेरि पप्पु कन्स्ट्रक्सनलाई एउटा गलत कम्पनीको रूपमा र सरकारले पनि अहिले त्यही हेरिरहेको अवस्था छ। त्यसैको कारणले गर्दाखेरि यहाँको संसद पद पनि निलम्बनमा छ। यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, आजकलको जमानामा यो सोसल मिडियाहरू र तपाईँहरू च्यानल अथवा अनेक टेलिभिजन च्यानलहरू धेरै सक्रिय छन् र यो गणतान्त्रिक जुन हाम्रो संविधान छ यसमा तपाईँ मिडिया चौथो अङ्गको रूपमा भएको हुनाले हरेक कुराको हरेक नेपाली 3 करोड नेपाली जनतामा सुसूचित गर्ने, साथै अन्तर्राष्ट्रिय जगमा सूचित गर्ने तपाईँहरूको कर्तव्य पनि हो। र जुन तरिकाले एउटा मिडिया को यो पप्पु कन्स्ट्रक्सनमाथि केही दिन अगाडि, अहिले त नभनौँ, लगि 1.5 वर्ष अगाडि जुन खनियो त्यो मिडियामा पनि, अब मिडियामा पनि धेरै राम्रा छन्, विकृति मिडिया फैलाउने पनि मिडिया छन्, तर आम जनतामा जुन एउटा सही सम्प्रेषण गर्नु नगरेर गलत एउटा टार्गेट बनाएर जुन जानुपर्ने जुन एउटा केही मिडिया साथीहरूको जुन कुरा थियो, मैले कम्प्लिट गरेँ, त्यसले कारण गर्दाखेरि पप्पु कन्स्ट्रक्सनको एउटा पछि लागेर नि त्यसमा जति मिडियाले अथवा न्युजमा देखायो त्यसमा मैले जस्टिफाई गर्ने हिसाबले गर्नुहुन्छ भने त्यसमा 80% जति झुट कुरा थियो, 20% कमी कमजोरी होला, नभनेको म भन्दैन।
हजुर, यहाँको हजुर हजुर,
तर पप्पु कन्स्ट्रक्सनले कामै नगरेको पप्पु कन्स्ट्रक्सन काम हो, पप्पु ठेक्कै नलिएको पप्पु कन्स्ट्रक्सन ठेक्का हो भन्ने जस्तो कुरा देख्यो। कहीँ बाटो बचेको छ पप्पु कन्स्ट्रक्सन, कुन देशमा 50 वर्ष अगाडि पुल बनेको पुलमा केही डिफेक्ट भएको छ भने त्यो पप्पु कन्स्ट्रक्सनको हो भने देखाइयो।
त्यसको लागि पप्पु कन्स्ट्रक्सनले त्यसको लागि अब्जेक्सन पनि त गरेको अवस्था रहेन नि। अब जसरी सञ्चार माध्यमहरूमा आए पप्पु कन्स्ट्रक्सनले बनाएको पुल भत्कियो, पप्पु कन्स्ट्रक्सनले जुन मापदण्ड तय गर्नु पर्थ्यो त्यो अनुसार गरेन। आम सञ्चार माध्यमलाई यहाँले जसरी ब्लेम, एक खाले आम सञ्चार माध्यमले पनि अलिकति बढाइ चढाइ गरेको त होला, तर यहाँले पनि आफ्नो तर्फबाट कमजोरी त रह्यो नि है पप्पु कन्स्ट्रक्सनको।
होइन, यसो छ, निर्माण काम गर्दाखेरि कन्स्ट्रक्सन फेजमा भएको प्रोजेक्टमा काम गर्दाखेरि कमी कमजोरी हुन्छ, तर त्यसलाई करेक्सन पनि छ।
हजुर
किनभने त्यो कन्ट्र्याक्टको जुन डकुमेन्ट हुन्छ त्यो कन्ट्र्याक्टको डकुमेन्टभित्र निर्माण काम प्रक्रिया सम्पन्न भएपछि नि 12 महिना त्यसलाई मेन्टेनेन्स पिरियड भन्छ।
हजुर,
अनि मेन्टेनेन्स मतलब कि त्यो काममा कुनै त्रुटि भयो, कुनै डिफेक्ट आयो भने कन्ट्र्याक्टको पिरियडभरि त्यसलाई करेक्सन गर्नुपर्छ। आजकल त डिजाइन एन्ड बिलमा 5 वर्षको जिम्मेवारी आएको छ, तर नर्मली नेपालको जुन प्रक्योरमेन्ट डकुमेन्ट छ त्यसले यहाँको 12 महिना समय दिएको हुनाले त्यो करेक्सन गर्न सकिन्छ। मलाई एउटा कुरा भने हामी दिनौँ घरमा भात खान्छौँ, भात पकाउँछौँ, कहिले अलिकति काँचो हुन्छ, कहिले अलिक पाकेको पनि हुन्छ, तर त्यसलाई करेक्सन त हाम्रो घरको आइमाईले गर्छन्। त्यसै कन्ट्र्याक्टमा कुनै,
अब त्यसले आगो नै जनताको नजरमा चाहिँ पप्पु कन्स्ट्रक्सन भन्ने कस्तो छ भने चामल पकाउँदाखेरि आगो नै नलाइकन बसालिरहेको र त्यसबाट चाहिँ प्रतिफल खोजेको जस्तो देखियो।
मैले यहाँलाई साथीलाई के भने जीवनजीलाई ब्रिफिङ गर्न खोजेँ, 2040 सालमा यो पप्पु कन्स्ट्रक्सन स्थापना भएको हो एउटा डी क्लास कम्पनीमा।
हजुर हजुर
प्रमोसन हुँदै ए क्लास बढ्यो र नेपालको टप 5 कम्पनीको भित्र आइपुगेको हो यो कम्पनीले।
हजुर
के 34 वर्षमा पप्पु कन्स्ट्रक्सन यत्रो ठुलो कुरा थिएन?
हजुर, हो,
मेरो प्रश्न यो आम सार्वजनिक को विषय भन्नुको लागि म 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई म प्रश्न गर्छु, यो 34 वर्ष निर्माण काम गरेको कम्पनीले यत्रो देशमा 50वटा पुल बनायो होला, 200 किलोमिटर बाटो बनायो होला, 300 किलोमिटर, कति नहर सिँचाइ बनायो होला, खोइ त कहिले पनि 34 वर्षमा यति हाइलाइट त भएन।
त्यही त, जनताले यो कुरा त अहिलेसम्म
तर एउटा समय आयो, एउटा फेज आयो, त्यो 76 सालमा 74 सालको निर्वाचन, 75 सालमा होइन
यहाँहरूको पनि कमजोरी रह्यो, कन्स्ट्रक्सनको पनि कमजोरी रह्यो, त्यसलाई अठ्याएको चाहिँ हो।
होइन त्यो होइन, त्यो भने 75 सालको म एउटा सांसदमा आएर, म एउटा राजनीतिक जीवनमा एउटा धार्मिक लाइफमा आएर यो कम्पनी छोडेर जब म एउटा पोलिटिकलमा आएर पोलिटिक्स गरेर म एउटा जनताको अब आफ्नो रिटायर लाइफ, आफ्नो मेरो सोच थियो 3 फेजमा लाइफ, पहिले बचपना पढाइ लेखाइ, दोस्रोमा आफ्नो परिवारको लागि बच्चाको लागि पढाउने लेखाउने सम गर्ने, तेस्रोमा एउटा समाजको राष्ट्रको लागि केही गरौँ भन्ने मेरो भावना हो।
हजुर
त्यो भावनामा जब राजनीतिक आउने बित्तिकै अनेक पक्ष विपक्ष प्रतिपक्ष र राजनीतिकसँग जोडिएको जुन अहिले नेपालको प्र्याक्टिस भएको एकअर्काको खुट्टा तान्ने, एकअर्काको बदनाम गर्ने, एकअर्कामाथि आरोप लगाउने, एकअर्का आफू चोखो बन्ने त्यो प्रवृत्तिको शिकार हो यो त्यही भन्छु।
हजुर।
यहाँलाई यति क्लियर के गरौँ भने
भनेपछि आम संसार र राजनैतिक दलहरू सबै खनिएको हो।
एकदम एकदम खनियो। म किन भने तपाईँलाई किन खनियो भने उदाहरण छ, यो पप्पु कन्स्ट्रक्सनले जुन जहाँ आरोप लगाइयो त्यसपछि आजसम्म करिब करिब तपाईँको 26वटा त्यस्तो पुलहरू दुई टुक्रा भएर झरेको छ।
हजुर
खोइ त्यो निर्माण व्यवसायीलाई माथि कुनै कारवाही भएन। एउटा पप्पु कन्स्ट्रक्सनको पूर्व सञ्चालक माननीय बनेपछि त्यसको पछाडि पुरै देशको मिडिया लाग्यो।
हजुर हजुर।
प्रधानमन्त्रीज्यूको आफ्नै जिल्ला, आफ्नै गाउँ, आफ्नै क्षेत्रका उहाँका आफ्नै मित्र कम्पनी मैनाचोली कम्पनी मदन अधिकारी भन्ने म नाम नलिउँ, म निर्माण व्यवसायको विरोध गर्न खोजेँ होइन।
हो।
दुई टुक्रा पुल भयो, ढलान गरेको एक महिनाभित्र झऱ्यो, अनि कारवाही भएन।
अब त्यो
त्यस्ता 24 महिना 24वटा 26वटा पुल एक वर्षमा झरेको छ, कहीँ कारवाही भएन। तर हामीले एउटा पुल बनाएको
तर पप्पुले पनि अलिकति सामाजिक उत्तरदायित्व वहन गरेर जसरी निर्माण ठेक्का सम्झौता भएको थियो त्यो सम्झौता बमोजिम नगरेको भनेर अख्तियारसम्म पुग्ने अवस्था निम्त्याउन दिएको त हो नि, त्यो अवसर दिएको त यहाँहरूले पनि हो नि, यहाँबाट संस्थापनको हिसाबले।
त्यो त्यो होइन, त्यो होइन होइन होइन, गलत होइन, गलत कुरा हो। कहीँ पनि क्वालिटी र क्वान्टिटीको मामलामा छैन, त्यो जबरजस्ती लादिएको छ। सम्मानित अदालतमा मुद्दा छ, सम्मानित अदालतले पक्कै यो छिनोफानो गर्छ, हामीलाई आत्मविश्वास छ, यसको न्याय दिलाउँछ।
हजुर
त्यस्ता कहीँ कमजोरी भएको छैन। त्यो टेक्निकल करेक्सन हो। तपाईँले एउटा कमन रूप सोद्धाखेरि तपाईँले विषयगत कुनै एउटा ठाउँको तपाईँ क्वेसन गऱ्यो भने म तपाईँलाई त्यसको जवाब दिन्थेँ पूर्व सञ्चालकको हैसियतले।
हजुर
हुन त कम्पनीमा मैले 2073 सालदेखि कम्पनीबाट पूर्ण रूपमा म छुटिसकेको छु, कहीँ पनि कम्पनीमा छैन।
हो हजुर। त्यही कारणले छोरालाई हस्तान्तरण गरेर यहाँ बाहिरिनु भएको त होइन नि।
मैले पूर्व होइन होइन नि, त्यही कारण त्यो त पछि यो घटना त तपाईँको भएको छैन।
हजुर हो।
म त राजनीतिकमा प्रवेश गर्नभन्दा पहिले नै गरेको यो घटना त 2 वर्ष पछि नै भएको हो। म निस्केर कम्पनीमा गएपछि घटना एउटा भएको हो। त्यसपछि कम्पनीमा 2 वर्ष निस्के पनि छोरा भने पनि म कम्पनीलाई 100% आफ्नो जिम्मेवारी निकालेर कम्पनीबाट बाहिर आएपछि यो कुरा
अहिले यहाँको छोराले चाहिँ पप्पु कन्स्ट्रक्सन हाँकिरहनु भएको छ सुमित रौनियारज्यूले, होइन?
यस।
कतै न कतै कानुनी रूपमा छुट्टिएको अवस्था रहे पनि व्यवहारिक तह त एउटै परिवारमा छ।
अब मेरो छोरा हो, मेरो छोरा हो र मेरो सम्पत्ति हो भन्न त मलाई मिल्दैन, होइन?
बाबु र छोराको सम्बन्ध त त्यो कानुनी रूपमा त छुट्टिने कुरा। हजुर
छोराले गरेको कुरा, अब छोराले तपाईँले कानुनको छोरा मेरो हुन्, श्रीमती मेरो हुनसक्छ, छोरी मेरो हुनसक्छ, तर छोराले कसैले मर्डर गर्छ भने बाउलाई सजाय त गर्नु हुँदैन नि त।
हजुर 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 हो।
उदाहरण दिएको, अगर कम्पनीको प्रोप्राइटर छोरा हो भने छोरा जवाबदेही छ, जवाब दिइरहेछ भने बाउले त्यहाँ छाड्न जरुरी त थिएन।
भनेपछि सरकारले यहाँलाई संसद पद निलम्बन गर्दा अख्तियारमा चाहिँ मुद्दा पर्यो, त्यसका आधारमा यो निलम्बन हुनुहुन्न थियो भन्ने यहाँको विचार हो।
यो बाउ निश्चित निश्चित त म एउटा होइन, म एउटा जनप्रतिनिधि हो, म एउटा अब होइन कानुन, म एउटा जनप्रतिनिधि हो।
के कारणले, के कसरी चाहिँ गर्न सकिन्थ्यो? किनभने कानुनी रूपमा यहाँको त्यो कम्पनी रहेन अब। हजुर।
म प्रत्यक्ष निर्वाचित मानेर 1,10,00,000 1,10,000 जनताको मेरो क्षेत्रको मलाई म प्रतिनिधि हो। मलाई पूर्ण बहुमतले 5000 मतले मलाई बढी प्रतिपक्षबाट चुनाव जितेर आएको मान्छे हो। म जिन्दगीमा राजनीतिकमा आउने बित्तिकै मैले धेरै सामाजिक सोसल काम गरेको हुनाले जनताले मैले पत्याए, मेरो जनता आदरणीय, मेरो जनता मेरो लागि भगवान् हुन्। मलाई 2-4 महिनाको राजनीतिक पिरियडमा मलाई सांसद जस्तो पदमा, गरिमामय पदमा मलाई पार्लियामेन्टमा पठाएको हो।
अब मैले यहाँलाई सोध्न हुन्छ कि हुँदैन, अब अलिक कस्तो भने पछिल्लो समय चाहिँ जोसँग अलिकति पावर छ भनौँ न, मनीकै पावर छ, पैसाकै पावर छ, उही मान्छे सांसद बन्ने र उसैले राजनीति गर्ने, उसैले चाहिँ नि अब फेरि त्यहाँ गएर ल मेक गर्ने र आफैलाई जस्टिफाई गर्नका लागि पनि त देखिन्छ नि पछिल्लो समय त।
मैले भन्न खोजेँ हजुर, त्यो त योभन्दा पहिले पनि थियो, त्यो पञ्चायतकालमा त धेरै थियो। पैसावाला होइन, यो पैसाको यो संविधानमा पैसावाला नै चुनाव लड्नुपर्छ भन्ने मेरो भनाइ छ। यो बिजनेस टेलिभिजनको हुनाले बिजनेस हजुर, किनभने यो चुनाव प्रक्रियाको जुन मेथड छ संविधानमा र यो समानुपातिक प्रणाली हो।
हजुर
यो समानुपातिक प्रणाली भनेको या त पूर्ण समानुपातिक हुनुपर्थ्यो, पूर्ण समानुपातिक चुनाव गरेर अनि त्यो सिट अनुसारको पद त्यो पूर्ण समानुपातिक पनि होइन।
हजुर
र जुन एउटा वर्गीय जातीयको हिसाबले जुन समानुपातिकको कुरा गरिन्छ त्यो एउटा नाटक मात्रै हो। मैले के भन्छु भने त्यहाँबाट यो पैसा कमाउने पार्टीहरू खोल्ने पार्टीको साथीहरूको एउटा तरिका हुन्। त्यसैले हामीले समानुपातिकबाट म आएको होइन, म त प्रत्यक्ष निर्वाचित हुन्। र के भन्ने तपाईँ आजको दिन हेर्नु एउटा भुक, म तपाईँले ठ्याक्कै यही कुरामा भन्ने, म आफूले पैसावाला होइन, म पनि किसानको छोरा हो, एकदम किसानको छोरा।
हजुर
मेरो इतिहास, मेरो बाउ बाजे एउटा किसान हो, खेतीपाती गर्ने मान्छे हो। म आफ्नो परिवारको पहिलो व्यक्ति हुँ कि मैले एउटा निर्माण व्यवसायमा लागेको, पढाइ लेखाइ छोडेपछि बिजनेसमा म कुनै मारवारीको अथवा कुनै बिजनेसको खानदानी पेसा होइन, रौनियार जात व्यापारी जात हुन्, जसो पहाडमा नेवार जात व्यापारी जात हुन्।
हजुर
तर म आएको भने एउटा व्यापारी परिवारको हो, तर व्यापारी परिवार होइन। मेरो भाइ योभन्दा पहिले सभासद थियो, एउटा आमाकी हामी दुईजना सांसद भने मेरो बुवा गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर। भनेपछि राजनीतिक पृष्ठभूमिबाटै यहाँ आउनुभयो।
हामी पृष्ठभूमिको। त्यसले गर्दाखेरि हाम्रो परिवारमा जहिले पनि एउटा जनतालाई हामी सेवा गर्छौँ, जहिले पनि हामी जनताले हाम्रो ले गरेको त्यो पैसाको भरमा होइन, एउटा सेवाको भरमा हो।
अब हजुर हो। अब निर्माण व्यवसायकै कुरा गर्दाखेरि पप्पु कन्स्ट्रक्सनलाई यति धेरै खनिनु पर्ने कारण चाहिँ के रहेछ त?
अब
अब यहाँकै भनाइअनुसार त मिडिया लाग्यो, सरकार लाग्यो, मेरो संसद पद निलम्बन गर्यो, सबै कुराहरूमा चाहिँ नि एउटा सुनियोजित कुरा भएको छ भन्ने जस्तो कुरा, यति धेरै खनिनु पर्ने कारण चाहिँ के रहेछ त पप्पु कन्स्ट्रक्सनमाथि र यहाँमाथि?
होइन, पप्पु कन्स्ट्रक्सन एउटा बहाना हो, न्यु खोज्यो, कारण त मेरो राजनीतिक हो।
हजुर,
मैले यहाँ पप्पुकोसँग जोडियो एकदम एक्जेक्ट यो।
राजनीतिलाई जोडियो।
अब यो आज तपाईँको यो बिजनेस न्युजको जुन एउटा च्यानल छ, मलाई लाग्छ यो धेरै ठाउँमा जान्छ र तपाईँहरूको प्रसारणमा 3 करोड हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीहरूले सुनिरहेछन्।
हजुर
यो खनियो हो, किनभने सत्ताको भरमा म एउटा नेपाली काङ्ग्रेसमा 34 वर्ष थिएँ। मेरो परिवार पनि अहिले पनि नेपाली काङ्ग्रेसमा मेरो भाइहरू मेरो परिवारहरू छन्।
हजुर
तर म त्यहाँबाट निस्केर एउटा मधेस आन्दोलन र यो देशमा जुन जातीय भेदभाव हो, प्रादेशिक भेदभाव हो, जुन एउटा जनजातिप्रति जुन भेदभाव खडा गरियो, जसो हाम्रो हिमाल होस्, तराई होस्, पहाड हो, र मधेसलाई जुन उपेक्षित गरियो, त्यो मेरो मनको एउटा आग हो, जुन काङ्ग्रेसले दिन सकेन, अधिकार दिन सकेन, पञ्चायती व्यवस्था दिन सकेन। र आजको त्यही जुन एउटै वर्गको मान्छेहरू जुन देशको सरकार हाँकिरहेछ, पञ्चायती व्यवस्था उनीहरू हाँक्यो, बहुदल उनीहरू हाँक्यो, र आज गणतान्त्रिक संविधानको पनि उनीहरू हाँकिरहेछ, त्यसको रिएक्सन हो।
हजुर।
त्यो रिएक्सन अन्तर्गत मैले एउटा मधेस बेस होइन, मैले आउँदैछु मैले त्यही मतलब अभिप्राय राखेर मैले एउटा जुन जनताको अधिकार दिलाउन, जुन एउटा क्षेत्रको अधिकार दिलाउनलाई एउटा म जस्तो मान्छे पार्लियामेन्टमा जानुपर्छ, एउटा बोल्ड जो कसैको पछाडि घुम्नु हुँदैन, कसैसँग थापेर खानु हुँदैन, जुन पञ्चायती व्यवस्थाको धेरै सांसदहरूले मन्त्री पदको लागि या केही बिजनेसको लागि या पासपोर्ट बनाएर विदेश घुम्नको लागि त्यस्तो दिन जुन जान्थ्यो नि, त्यस्तो हामीले सोचेको थिएन।
एउटा व्यक्तिमाथि खनिनु पर्ने कारण चाहिँ के रहेछ त?
म एउटा वर्गको जुन उत्पीडित वर्ग छ त्यसको आवाज पार्लियामेन्टमा बुलन्द गरेर हामी जाउँ भने मैले एउटा मधेस बेस पार्टी सङ्घीय समाजवादी फोरमबाट मैले टिकट लिएँ, चुनाव जितेँ र त्यो पार्टीले यो देशमा सङ्घीयता स्थापना पनि गराएको पार्टी हो।
हजुर हजुर हजुर।
र सङ्घीयताको पक्षमा कुद्ने हाम्रा आदरणीय नेता भूपेन्द्र यादवजी उठिराख्नु भएको थियो, उहाँको नै संसदको मधेसवादी नेताहरूको कारणले त्यो पार्टीमा मैले गएँ।
अब यो कसरी तादात्म्यता मिल्यो? हजुर,
त्यो मधेसमा भएको वीरगञ्जको आन्दोलनको प्रतिशोधको कारण हरिनारायण रौनियार हो र हरिनारायण रौनियार वीरगञ्जको आन्दोलनको प्रतिशोध यो अहिले कम्युनिस्ट सरकार एकदम
बिल्कुल राजनीतिक प्रतिशोधका कारणले पप्पु कन्स्ट्रक्सनमाथि हमला भयो भन्न खोज्नु भएको।
त्यसमा पनि कति भयो तपाईँहरूले हेर्नुहोस्, अहिलेको जुन यो कम्युनिस्ट सरकारको गठन भएको छ त्यो मधेसीहरूले बाटो रोक्यो, पहाडको पहाडीहरूलाई के अरे नुन तेल रोक्यो भनेर जुन देखाएर अहिलेको यो सरकार जुन दुई तिहाई बहुमतको लगभग सरकार बनेको छ र ओली सरकारले जुन एउटा भारतसँगै आफै जीवन मरण गर्नुहुन्छ, उहाँ आफै इलाजदेखि किडनीसम्म अहिले भर्खरै आएर रको चिफसँग कुनै आफ्नो पार्टीलाई सरकारलाई इन्फर्म दिए गोप्य वार्ता गर्नुहुन्छ।
हजुर हजुर
एकातिर हात्तीको दाँत देखाउने अर्कै हुन्छ, खाने अर्कै हुन्छ भन्ने उखान अनुसार हामीलाई यो भारतले र मधेसीहरूले नेपालीहरूलाई दुःख दियो भने प्रचारबाजी गरेर हाम्रा सोझो नेपालीलाई फकाएर जुन चुनाव जित्नुभयो र अब त्यही बदला लिनलाई मलाई त्यो शिकार बनाउनु भएको।
अब पछिल्लो समय हजुर हजुर, अब पछिल्लो समय यहाँको पार्टीले पनि त यहाँलाई बचाउ त गरेको जस्तो देखिँदैन त। फेरि यहाँले सरकारलाई केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले चाहिँ मलाई प्रतिशोध साध्न खोज्नुभयो भन्दै गर्दाखेरि मेरो सांसद निलम्बित हुँदाखेरि भनेर पार्टीले पनि त अलिकति अग्रसरता देखाएर अघि बढेको जस्तो पनि त देखिएन नि।
कसरी देखाउनु नभयो? देखाएको छ नि, पार्लियामेन्टमा बोलेको छन्, इन्टरभ्यूमा बोलेछन् हाम्रो अध्यक्ष अमेरिकामा।
हजुर, भनेपछि बिल्कुल प्रधानमन्त्रीको प्रतिशोध यहाँमाथि खनिएको हो।
एकदम प्रधानमन्त्रीको होइन, नेकपा मालेको प्रतिशोध सदिएको हो, मधेसी भएको नाताले
नेकपा त्यति ठुलो दल छ, अहिले दुईटा दल मिलेर बनेको छ, त्यति ठुलो दलले एउटा पप्पु कन्स्ट्रक्सनको संस्थापक एउटा सांसदमाथि यस्तो खनिनुपर्छ र भने
होइन। अहिले नै तपाईँको दुईवटा दल बन्यो, त्यो बेला त एउटा दल थियो नि, अहिले तपाईँ दुईवटा तिनवटा, अहिले त जनजाति देशैभरिको एउटा 77 जिल्लामा अर्गनाइजेसन भयो नि, त्यो बेला त उहाँ हाम्रो अर्गनाइजेसन त 2 नम्बर प्रदेशमा बढी थियो, अरू फाटफुटहरूमा ठाउँमा थियो।
कारण चाहिँ के हो त? अब यहाँलाई त थाहा होला नि त, अब मलाई यो कारणले चाहिँ नि यहाँ यो मैले यसो गर्दै थिएँ, यो कारणले चाहिँ म माथि खनिन खोजेको हो।
मैले निचोडै भने कि मैले एउटा मधेस दलवादी, मैले त्यही प्रश्न अघि गर्थेँ कि मैले नेपाली काङ्ग्रेसमा हुँदा 34 वर्ष जब म निर्माण व्यवसायी थिएँ, म माथि कुनै न मिडिया प्रयोग भयो, न माथि कहिले म अख्तियारमा गएँ, न म माथि कुनै कोर्टमा मुद्दा चल्यो, न मैले कुनै निर्माण व्यवसायमा निर्माणित जीवनमा मैले कुनै गलत काम गरेँ।
हजुर
मैले समयभन्दा अगाडि आजसम्म मैले 34-35 वटा हाम्रो यो देशभरिमा करिब झन्डै गर्नु भने 6 किलोमिटरभन्दा बढी हाम्रो टोटल पुलको लम्बाइ जोडेर 7 किलोमिटर जति पुल नै यो कम्पनीले बनाएको, कहीँ पनि कुनै डिफेक्ट नआएन।
हजुर
र कुनै डिफेक्ट आयो भने समयमा त्यसलाई कन्ट्र्याक्टको दफा र शर्त अनुसार सम्झौता अनुसार
हजुर। अब यो बबई पुलको कुरा जुन छ नि, त्यसमा त अब यहाँलाई त प्रत्यक्ष रूपमा मुद्दा दायर गरेर 12 जना विरुद्ध मुद्दा नै दायर गरेको थियो पप्पु कन्स्ट्रक्सन विरुद्ध, चलि पनि रहेको छ।
यस अहिले मुद्दा चल्दै पनि छ।
अब यसलाई कसरी जस्टिफाई गर्ने? अब यहाँले पनि कमजोरी त छ पप्पु कन्स्ट्रक्सन।
हो कदापि छैन। मैले तपाईँलाई त्यसको भवैको कुरा उठाइदिनु होला, तपाईँ कालीमाटीको कुरा उठाउन खोज्नुभयो होला। म अलिकति धेरै कुरा त मिडियाले त धेरै उठाएछ, देशैभरिको सबै ठेक्का नै पप्पुको होला भने मिडियाले उठाएको, तर बबैबाटै सुरु गरिदिउँ तपाईँलाई।
हजुर
बबई पुल निर्माण कामको टेन्डर प्रक्रिया भएको बेलामा टेन्डर प्रक्रियामा म स्वयं निर्माण व्यवसायी थिएँ, म राजनीतिकमा प्रवेश गरेको थिएन।
हजुर
सम्झौता भयो, सम्झौताको शर्तमा के थियो भने यो निर्माण काम सुरु गर्नभन्दा अगाडि नेपाल सरकारले गरेको डिजाइन ठिक छ या बेठिक छ चेक गरेर अनि त्यो डिपार्टमेन्टलाई सरकारलाई सुझाव दिने, ठिक छ भने काम गर्ने, बेठिक छ भने दिने, त्यो एउटा शर्त थियो।
हजुर
त्यो एउटा 5 लाख रुपियाँ त्यसमा पैसा पनि राखेको थियो इस्टिमेटभित्र।
हजुर हजुर
त्यो हामी ठ्याक्कै एग्रिमेन्ट भयो, रिडिजाइन गराइयो, उसको डिजाइन चेक गरियो, उसको डिजाइन ठिक छैन भनेर यो पुल यो नदीमा सुटेबल हुँदैन भने रिटर्नमा यही तपाईँको बिल्डिङको छेउमा मल्टी कन्सल्टेन्ट छ हाम्रो मदन अधिकारी, उहाँको नेपालको टप पुलको डिजाइनर हो, उहाँबाट डिजाइन गरेर हामीले पेस गरेँ। पेस गर्दाखेरि ल अब यो डिजाइन ठिक छ छैन भने छोडिदेऊ, म सरकार हो, मै मालिक हो, इम्प्लोयर हो, म जे भन्छु त्यही गर भनेर उहाँ चिठी दिनुभयो, हामीले लिखित दिएँ, उनीहरूले लिखित जवाब दिनुभयो, त्यही गर भने भन्यो। तर डिजाइनको सुरुमा नै डिफल्ट हो भने यो कुरा यहाँलाई जानकारी गराउन खोज्या।
हजुर
दोस्रो कुरा के छ भने निर्माण काम सम्पन्न भयो, सम्पन्न भइसकेपछि त्यसको डिजाइन अनुसारको एचएफएल भन्छ, हाइड्रोलिक डाटा भन्छ, अनेक कुराहरू भन्छ, त्यो अनुसार गर्नुपर्ने त कोही पनि मिलेको छैन।
हजुर
तैपनि पुल हामी निर्माण गरियो। निर्माण गरेपछि के हुन्छ भने निर्माण सकियो, सकेपछि 12 महिनापछि, त्यो बेला निर्माण सकेको बिचमा मैले कम्पनी त छोडेँ, तर त्यसमा मैले काम गरेको हुनाले मलाई अनुभव त छ, अनुभव छ।
हजुर त्यसको हजुर
अनि त्यो काम सकिएको 12 महिना समारोह अवधि हुन्छ, तर त्यो पुलको 12 समारोह अवधि पनि चल्यो, ट्राफिक चलिरहेको थियो। 15 महिनापछि एउटा ठुलो बाढी आयो, त्यसमा भिडियो पनि छ, तपाईँ चाह्यो भने देख्नुहुन्छ।
हजुर
अनि लामै लामो त्यो एउटा पुलदेखि एउटा पिलरको बिचको दूरी 25 मिटर, तर रुख आयो कति 50 मिटरको।
हजुर
अनि 10-15वटा एकैचोटि रुख आएर पिलरमा अड्कियो, पास भएन, जङ्गलको छेउमा छ।
हजुर हजुर
अनि अड्केपछि पानी पास नभएर त्यो स्काउरिङ गर्यो, अनि खन्यो, खनेर जम्मा 15 मिटर पाइल छ, खन्यो कति तपाईँको 9 मिटर खनिदियो, 10 मिटर।
हजुर
अनि त्यसमा पाइल भने फ्रिक्सन हुन्छ, त्यो पाइलको ठाउँमा खन्दा पनि आर्टिजन छ, आर्टिजनले गर्दाखेरि स्वाट्टै त्यो लोड थाम्न नसकेर पुल भाँस्या होइन, भाँच्या होइन, टुट्या होइन, पुल खालि तल्लो पिलर सुई तल गइदिएको छ।
हजुर हजुर दबेको। हजुर
ठिक छ। त्यसपछि डिपार्टमेन्टले के भने यो पुल तेरो जिम्मेवारी हो, करार अनुसार छ त काम गर भने हामीले ल ठिक छ, यो हामीले काम गरिदिन्छौँ, हाम्रो जिम्मेवारी त होइन, यति भनेर गर्दा पनि अनि त्यसपछि अनेक जाँचबाँच भयो, भाँस्यो।
हजुर
भाँसेपछि ल यो कन्ट्र्याक्ट करारभित्र हो, करार ऐन छुट्टी हुन्छ, अख्तियार ऐन छुट्टै हुन्छ, आर्थिक ऐन छुट्टै हुन्छ, हैन?
हजुर।
अनि यो ऐन अन्तर्गत जब नेपाल सरकारको मन्त्रालयको हाई लेभल कमिटी त आयोग गठन भयो, त्यसमा 9 जना फर्स्ट क्लास अफिसरहरू छन् अनि कन्सल्टेन्टहरू छन्। यो कन्ट्र्याक्ट जिउँदो छ, यो कन्ट्र्याक्ट निर्माण व्यवसायको जिम्मा हो, यसले गर्नुपर्छ भने त्यसका काम गरेको भुक्तानी पनि 1 करोड बाँकी छ, 2 करोड मेरो धरोटी पनि रोकिराखेको छ, 3 करोड पैसा रोकिराखेको छ। त्यो पुल निर्माण गर्न 1 करोड जति उठाउन लाग्छ। हामी बनाइदिन्छु लिखित चिठी दिएको हो, हामीले काम गर्न पनि डिजाइन दिएको हो, त्यो काम पनि अब सुरु भइसकेको छ। अब तपाईँले के भन्छ यो अन्याय कहाँबाट भयो भनेर,
हजुर।
अख्तियार ऐन भने भ्रष्टाचार ऐन भने खास गरी भ्रष्टाचार भएको ठाउँमा हो।
हजुर।
हामी एउटा प्राइभेट सेक्टर हो, यो बिजनेस न्युज भने एउटा व्यापारीको बढी सञ्चालन बिजनेस सम्बन्धी कुरा हो।
हजुर।
म एउटा व्यापारी थिएँ त्यो बेला, म आज छैन, हिजो व्यापारी थिएँ, बिजनेस थियो, त्यो बिजनेसको करार कन्ट्र्याक्ट करार ऐन सम्झौता गरेको छु।
हजुर।
त्यो करार ऐन जिन्दा छ र त्यो करार ऐन अन्तर्गत ठेक्का तोड्ने, ब्ल्याकलिस्ट गर्ने, असुल उपर गर्ने, करेक्सन गरेन भने, जुन भत्केको बनाएन भने या बिग्रेको बनाएन भने त्यो निर्माण व्यवस्था असुल गर्ने अनेक सजायको व्यवस्था छ।
हजुर। हजुर। हजुर।
त्यो गर्न सकेन, उसको सम्पत्तिले पुगेन भने उसलाई जेल बन्द गर्ने पनि कन्ट्र्याक्टमा व्यवस्था छ भने यो गर्ने भने कन्ट्र्याक्टले हो। त्यो कहाँबाट सुरु हुन्छ? आर्बिट्रेसन, त्यसपछि आउँछ अदालत।
हजुर। हजुर।
तर यसमा अख्तियार कसरी छिर्यो?
अब यो बारम्बार बारम्बार हरेक कन्स्ट्रक्सनलाई देखाएर, यहाँको कम्पनीलाई ठेक्का नदिने निलम्बनमै पनि पारेको छ कतिपय अवस्थाहरूमा, होइन?
अनि अख्तियार होइन, सुन्नु,
अब यो कसरी, अब यो हुलाकी राजमार्गको पनि कुरा छ।
अनि म अलिकति यहाँ मैले अलिकति मेरो कुराहरू हुलाकी होस् चाहे जो होस्, मेरो होस् चाहे जुन निर्माण साथी हो, करार जिन्दा भएको हुनमा अख्तियार कसरी प्रवेश गर्छ?
हजुर।
मेरो प्रश्न यही हो, अख्तियार कसरी प्रवेश गर्यो? अख्तियार कहाँ भ्रष्टाचार भएको छ? जब त्यो पेमेन्ट उसले फेरि भुक्तानी नै पाएको छैन, पैसा लिए त तपाईँले गर्ने हो, भुक्तानी नै बाँकी छ, भुक्तानी नै लिएको छैन र भ्रष्टाचार भयो कसरी?
काममा गलत भयो भनेर अख्तियारले अनुसन्धान गरेको। हजुर।
यो त एउटा पोलिटिकल क्लेस हो।
हजुर।
त्यसैले हुलाके
भनेपछि यो पप्पु कन्स्ट्रक्सन र हरिनारायण रौनियारलाई फसाउने खेल हो भन्न खोज्नु भएको।
एकदम। यसको उदाहरण दिन्छु नि, फसाएपछि के के भयो भने तपाईँले जान्न खोज्नु भएको छ।
हजुर।
मलाई फसाइयो, म फसाएपछि के हुन्छ? अख्तियार ऐनमा खास गरी अख्तियारी प्राप्त व्यक्तिलाई अख्तियार लाग्ने हो।
हजुर।
जस्तो तपाईँ यो टेलिभिजन चलाएको मान्छेले अख्तियार लाग्दैन, तपाईँ नेपाल सरकारको तलब तनखा नियुक्ति पाएको मान्छे अख्तियार लाग्ने हो।
हजुर।
नेपाल सरकारको चेयरम्यान, जीएम चेयरम्यान संवैधानिक हकको नियुक्तिमाथि अख्तियार लाग्ने हो।
हजुर।
त्यो अख्तियार ऐनले भन्छ। त्यो अख्तियार ऐनको दफा 59 को 33 धाराले राष्ट्र सेवक कर्मचारीले भनेको छ।
राष्ट्र सेवकको हकमा। हजुर।
ठिक छ, म राष्ट्रसेवक चाहिँ होइन, पप्पु कंसा राष्ट्रसेवक छैन, कसरी म निर्माण व्यवसाय बिजनेस प्राइभेट सेक्टर हो, प्राइभेट सेक्टरलाई छुने त अधिकार छैन।
होइन, निर्माण व्यवसाय हो एउटा।
किन अख्तियारले भर्खरै प्राइभेटलाई नै कारवाही गर्नुपर्छ, संसदमा पेस गरेका थिए नि, संसद खारिज गरिदियो नि त, प्राइभेट सेक्टरलाई छुँदैन।
हजुर।
त यो कम्पनी त एउटा प्राइभेट सेक्टर हो, यो प्राइभेट सेक्टरको बिजनेस
सार्वजनिक महत्त्वका विषयमा सरकार राख्ने भएर अख्तियारले चाहिँ अलिकति हात हालेको होला नि त।
हो। सार्वजनिक हो त्यो कानुनी प्रुफ छैन नि त, कानुनी प्रुफ छैन, त्यो हाल्ने नहुने हो। तर यो पोलिटिकल दबाव र स्थारे हाम्रो प्रधानमन्त्रीज्यूको निर्देशनमा उहाँको एकदम पेटेन्ट हाम्रो प्रिय मित्र के अरे पात्र हाम्रो नवीन घिमिरेज्यूको इन्ट्रेस्टमा म माथि मुद्दा हालिएको, इन्ट्रेस्टमा हालिएको एकदम एकदम।
हजुर। आयुक्तले नै यहाँलाई।
मलाई भेट्दाखेरि मलाई बोलाउनु भयो, म गएर भेटेँ, होइन होइन केही होइन, हजुरलाई मुद्दा सुद्धा होइन, एउटा सिम्पल अब यो पहिले हजुर सञ्चालक भइरहेको हुनाले यो कम्पनीको कुरा हो, हजुरले थोरै आफ्नो एउटा परिचय दिइदिनु न भनेर मलाई बोलाएको। तर मलाई त्यही दिन बुझेँ यो मलाई परिचय दिन मात्र बोलाएको होइन, मलाई त्यसमा काँच्नै बोलाएको हो, कुरा बुझ्नुभयो।
हजुर। हजुर।
अनि त्यसरी गएको। मैले के भन्न खोजेँ कन्क्लुजनमा कि म मात्र होइन, कुनै निर्माण सेक्टरमा पछिल्लोमा त्यत्रो घटना भयो, कुनै कारवाही भएन नि त, काम किन हुँदैन? तपाईँको राज्यको पनि नीति छ, राज्यले के गर्नु पर्यो भने बिजनेसको कुरामा आउँ, अब मापदण्ड छ, कुनै पनि एस्टिमेट गर्नभन्दा अगाडि साइट क्लियर हुनु पर्यो, मुआब्जा क्लियर हुनुपर्छ, बिजली के अरे वनको कटानी हुनु पर्यो, वन क्षेत्र परेको छ भने बिजुली पोल टेलिफोन गर्नु पर्यो, अनि ठेक्काको समयभित्र काम सम्पन्न हुनु पर्यो र जतिको ठेक्का गरिन्छ त्यति बराबरको बजेट हुनु पर्यो, होइन?
हजुर। हजुर।
तर नेपाल सरकारले त्यो बेला सबैमा अहिले ओली सरकारलाई दोष दिन्न, योभन्दा पहिलेको सरकारले के भन्यो भने तपाईँको हाल 1500वटा पुल निर्माणाधीन छ गत वर्षसम्म, अहिले यस वर्ष सडक विभागको डाटा हो, 63 अर्ब रुपियाँ चाहियो।
हजुर। हो।
वर्षको रोड विभागमा कति हुन्छ? 4 अर्बको विनियोजित हुन्छ। 63 अर्बको योजना 3 वर्षमा पुरा गर्ने, त्यसको लागि वर्षको 21 अर्ब रुपियाँ चाहियो।
हजुर। हजुर। हजुर।
बजेट कति विनियोजित हुन्छ? जम्मा 4 अर्ब।
हजुर।
अनि 3 वर्षमा कसरी योजना पुरा हुन्छ? मैले खालि उदाहरण दिनु, सिस्टम गलत छ।
सिस्टममै गलत छ भन्नु।
जुन अहिलेको सरकारले सुनिश्चितता भनेको छ, कुनै पनि बजेट प्राथमिकतामा छ, तर त्यसका सबै प्रक्रिया पुरा गरेर मात्रै टेन्डर गरेर भने अहिले अडान छ। अहिले भर्खरै एउटा रेलवेको ठेक्का गैर प्रक्रियाबाट 35 अर्बको भएको थियो नि, 5 अर्बको, त्यसमा कता कता सुनिन्थ्यो भ्रष्टाचारको खेल थियो।
ठिक छ यहाँले। हजुर हजुर
त्यो तपाईँहरू जस्तो सोसल मिडियाले जुन अभियान चलाउनु भयो अनि बाध्य भएर सरकारले पछाडि हट्नु पर्यो होइन। त्यसैले यो कुरा त्यो
हजुर। अब कस्तो छ भने यहाँलाई त अख्तियारमा मुद्दा पर्यो, संसद पद चाहिँ यहाँको निलम्बनमा छ अहिलेसम्म पनि पप्पु कन्स्ट्रक्सनकै कारणले गर्दाखेरि। र अर्का हाम्रो पूर्व मन्त्री हुनुहुन्थ्यो, तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री, सरकारका प्रवक्ता पनि हुनुहुन्थ्यो, उहाँको पनि अख्तियारमा मुद्दा छ, उहाँको संसद पद फेरि निलम्बन भएको छैन। यसलाई कसरी हेर्नु भएको छ?
उहाँ भाग्यशाली मान्छे हो, किनभने ओली जस्तो नेता उहाँले पाउनु भएको छ। किनभने ओलीको जो हाम्रो प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्री ओलीज्यूको जुन हाम्रो नजिकको मान्छे हो, उहाँ मात्र किन विष्णु पौडेल हो नि त।
हजुर,
तपाईँ यस्तो सुन्नुभएको छ, एउटा ब्याङ्कमा कोही चोरले डाका गरेर पैसा लुटेर भाग्यो उदाहरणलाई, अनि पुलिसले त्यसले समात्छ, अनि पुलिस समात्ले मुद्दा चलाउन भन्ने भन्छ, अनि मलाई मुद्दा नचलाउनु, म पैसा लौटाइदिन्छु, अनि त्यसको कुन कानुनले त्यो माफ गरेर भनिदिएको छ। विष्णु पौडेलको छोराले अहिलेको जुन हाम्रो अर्थमन्त्री उहाँ छ, उहाँको छोरामा त्यो प्लटमा जग्गा किनेकोमा उसले जग्गा बालुवाटारको मैले भने, अनि त्यो जग्गा फर्काइदिने बित्तिकै उहाँको छोरामाथि विष्णु पौडेलमा मुद्दा नचल्ने।
बालुवाटारको प्रसङ्ग उठाउनु भयो यहाँले।
अहिलेको बास्कोटा तपाईँको सञ्चार मन्त्रीको कुरामा उहाँसँग नै त्यत्रो ठुला भन्सारको खेलमा नगर्ने, तर राजनारायण पाठकको अख्तियारको सेम केसमा, मेरो सेम केस नमिल्ला मन्त्री बास्कोटासँग, तर राजनारायण पाठकको एउटा भिडियो टेपले घुस मागे स्कुलको जग्गाको सम्बन्धमा भने उहाँले उसको पद निलम्बन गराउने, उसको राजीनामा गरेर उसमा मुद्दा दायर गर्ने, अनि बास्कोटामा त किन नगर्ने त्यस्तो प्रमाण जुटेको ठाउँमा।
हजुर,
यो त प्रधानमन्त्री ओलीको जो अहिले कम्युनिस्ट शासनको जुन तानाशाही राणाशाही छ त्यसको कारण अहिले भर्खरै तपाईँ हेर्नुभयो वीरगन्जमा ठुलो आन्दोलन भएको छ। एउटा नेकपाको आफ्नै दुईजना पार्टीको भित्रमा के अरे जुध्यो, मारपिट भयो,
जुध्यो, मृत्यु पनि भयो एकजनाको।
एकजना पूर्व सांसदले त्यहाँ मतलब कि आदेश दियो, एकजना मान्छे मऱ्यो, तर त्यसलाई त्यो अर्डर दिने हाम्रो प्रधानमन्त्रीजीको पक्षको मान्छे, मरेको मान्छे प्रचण्ड होइन, त्यो त अब त्यही छ नि, त्यो त एउटा मतलब जब सुन्नु न छ नि प्रुफलाई चेक गर्ने त हाम्रो आधार न्यायको काम हो नि, तर पुलिसले जारी नै दर्ता नगर्ने भनेर यो पावर होइन त।
हजुर हजुर, त्यसको त प्रुफ त छैन नि, अर्डर दियो कि दिएन भन्ने कुरा त। हजुर हजुर
त्यत्रो 8 दिन आन्दोलन भयो, लास त्यो राखियो, अनि मरेको मान्छे प्रचण्डजीको र हाम्रो माधव नेपालजीको पक्ष हो, 8 दिन लास राखियो, त्यसपछि बल्ल गएर कहाँ त्यो पनि एसपीले मानेन, अनि के माथिको आदेशले गर्दा अनि गयो के भने सरकारी वकिलका कार्यालयमा त्यो मुद्दा दर्ता भएर अनि पोस्टमार्टममा लास जल्यो।
हजुर,
भनेको तपाईँले भन्ने भए म माथि किन गरिएन भने अब हामी एउटा सानो पार्टी, मधेस पार्टी, टुहुरो पार्टी र मधेस अनि होइन अहिले भयो, सुन्नुहोस् अहिले भएको होइन।
त्यसो त भन्न मिल्दैन, यहाँको पार्टी झन् शक्तिशाली पार्टी हो अहिले।
र त्यसमा पनि एउटा मधेसीले त जहिले पनि मधेसी पार्टीलाई मधेसलाई तेस्रो नागरिकको रूपमा हेर्ने जुन केही खास खस बाहुन वर्गको जुन वर्चस्व छ त्यो त देखाइरहेछ नि, हरेक ठाउँमा भेदभाव गर्दैछ नि। तपाईँ बजेटको हिसाबले 2 नम्बर प्रदेशको बजेट के हुन्छ होइन, अनि तपाईँ अन्य 6 नम्बर प्रदेश के हुन्छ। म राजनीतिक कुरा धेरै छन्, तपाईँसँग धेरै टाइम मैले लिन चाहँदैन, तपाईँको धेरै प्रश्न होला, तर भेदभाव छन्, चाहे वो मुद्दा मामला हो।
हजुर हो, हजुर हजुर
त्यसैले तपाईँले भनेअनुसार मतलब यस्ता यस्ता मान्छेहरूलाई मुद्दा नचल्ने, जो कन्ट्र्याक्टको करारभित्रै नै जिन्नु जुन अख्तियारले हेर्ने नै मुद्दा भयो भने त्यसमा चलाइयो। र म त्यसमा अलिकति जोडिदिउँ थप प्रश्न, मुद्दा चलाए कस्तो भने अख्तियारले एउटा सभामुखलाई निर्देशन दियो, निर्देश उसले मलाई अख्तियार निलम्बन गर्ने भन्दैन, म फलानामाथि मुद्दा दायर गर्ने भने जानकारी गरायो।
हजुर। हजुर।
संसद सचिवालयबाट मलाई कुनै जानकारी नदिए पनि तपाईँलाई निलम्बन गरिएको छ भन्यो।
हजुर
दफा 33 अनुसार 33लाई के भन्छ, राष्ट्रसेवक भन्छ। म राष्ट्रसेवक होइन, म एउटा सांसद हो, म सार्वजनिक पदधारी व्यक्ति हुँ होइन, चलाइयो।
हजुर हजुर हो, हजुर
त्यसपछि मैले सभामुख महाराजीलाई पटक पटक यो त गैर कानुनी भयो, यो संविधानको जुन संसदीय नियमावलीको 44 धाराले के भन्छ, कुनै सांसदलाई फौजदारी मुद्दा अभियोग दर्ता भएपछि उसको प्रमाणित नभएसम्म उसको पद निलम्बन हुन पाउँदैन। अर्को कुरा, उसलाई कतै दिनसम्म निलम्बन मान्ने, थुनामा रहेको अवस्थामा अथवा पुरानो कुनै जेल भुक्तान भएको अवस्थामा।
हजुर,
त पुरानो मेरो जेल भुक्तान
यो यहाँको सांसद पद गैर कानुनी छ भन्न खोज्नु भयो, निलम्बन गरिएको प्रक्रिया।
मैले भन्नु हामी यहाँ मात्र हुने सिस्टम नै गलत बनाइयो, गलत गरियो, सिस्टम नै गलत होइन, सिस्टमलाई नै लत्याइयो।
हजुर
सिस्टम छ 44 धाराको ले के भन्छ भने हाम्रो संसदीय नियमावलीको कि थुनामा रहेको अवस्थामा वा तपाईँ पुरानो कुनै जेल भुक्तान। त अब एकातिर मैले पुरानो केही बाँकी भए निर्वाचनमा एउटा प्रक्रिया छ, यो पोइन्ट 1 2 3 4 5 भनेर चाहिँ यस्तो मान्छेले उम्मेदवार हुन सक्दैन।
हजुर
अब निर्वाचनमा मैले उम्मेदवार थिएँ भएँ, म चुनाव जितेँ, त्यहाँ मलाई निर्वाचनले अथवा संविधान अनुसार रोकेनन्, अनि संविधानले पनि मलाई रोकेनन्।
हजुर
ठिक छ, मुद्दा दायर गरियो, उसको आफ्नो इच्छा हो, त्यसका लागि न्यायालयले छेलोपानी गर्छ, न्यायालयले जे हुन्छ हुन्छ। तर निलम्बन म एउटा जनताबाट चुनेको प्रतिनिधि, जनताले मेरो क्षेत्र 3 नम्बर पर्सा जिल्लाको जनता 1,10,000 जनताले के गल्ती गरेको छ कि उसको कुरा पार्लियामेन्ट उठ्न सकेको छैन, उसका
हजुर, होइन, यहाँले देशभरिका जनतासँग गलत गर्नुभयो भनेर चाहिँ नि यहाँलाई निलम्बन गरे हो नि त।
होइन देशभरि सुन, देशभरि हुने सुन, म देशभरिको सुन न, म सांसद, मेरो कुरा सुन, होइन अलिकति तपाईँहरूको प्रश्न मिलेन, किनभने म पहिला पर्सा जिल्ला 3 नम्बर क्षेत्रको सांसद हो, त्यहाँको जनताको देशभरि मैले नीति बनाउन सक्छु, उसको विकासको लागि मैले देशभरि काम गर्न सक्दैन।
किनकि यहाँले सार्वजनिक महत्त्वका जुन कन्स्ट्रक्सन कम्पनीहरू छन् ती कन्स्ट्रक्सन कम्पनीहरूमा यहाँले चाहिँ नि गलत काम गर्नुभयो भनेर।
मेरो जो संसदीय कोटा होला अथवा विकासको काम उसैको क्षेत्रको सांसदलाई नै ब्रेकडाउन गरेर सरकारले बजेट विनियोजित गर्छ।
हजुर,
र मेरो 3 वर्ष 2 वर्ष भइसक्यो, मेरो क्षेत्रको विकासहरू केही पनि भएको छैन, मेरो जनता निमुखा छ, ऊ नेपाली नागरिक नै होइन जस्तो उसलाई फिल भइसकेको छ, हाम्रो कुनै नेतै छैन। मलाई के भन्छ हो यहाँ नै त आवाज उठाउने मान्छे भएन, उसको विकासको प्रक्रिया पनि अर्थ मन्त्रालयले उसको बजेट रोकिदियो, उसलाई केही गरेन।
यहाँ निलम्बितमा हुनुहुन्छ, त्यहाँको आवाज उठाउने मान्छे भएन।
मैले भने म गल्ती गरेँ होला, म भ्रष्टाचारी होला, मेरो क्षेत्रको जनता कसरी भ्रष्टाचारी भयो, 1,10,000 जनता कसरी भ्रष्टाचारी भयो? जनताबाट चुनिएको प्रतिनिधिलाई दुनियाँको इतिहासमा छैन। हाम्रो संविधानको 1 नम्बर धाराले के भन्छ भने यो देशको मूल कानुन हो, यो कानुनसँग कुनै कानुन ऐन बाजिएछ भने स्वतः निष्क्रिय हुन्छ।
हजुर
एक दोस्रो, यो संविधान जारी भएको 1 वर्षभित्र कुनै कानुन बाजिएछ भने 1 वर्षपछि स्वतः खारिज हुन्छ। 2 3 नम्बर संविधान के भनेको छ भने मतलब कि अर्को एउटा धारा भनेको छ 20 नम्बर धाराको 5 मा कि कुनै व्यक्तिमाथि कुनै अभियोग लाग्यो भने नागरिकको हकमा त्यसको अभियोग प्रमाणित नभएसम्म ऊ दोषी करार हुने छैन।
हजुर
यो हाम्रो संविधानले भन्छ। मलाई अभियोग लागेको छ, मलाई दोषी करार त भएको छैन। मेरो सङ्घीय नियमावलीको संसदीय नियमावलीको 44 धाराले भन्छ म दोषी करार त होइन। तर मलाई मुद्दा चलाइयो भने अघि तपाईँले धेरै व्याख्या गर्यो, किन गर्यो, त्यहाँ पनि आपत्ति छैन, चलोस्, न्यायालयबाट जे हुन्छ मलाई जेल हुन्छ, सजाय हुन्छ, मैले भ्रष्टाचार गरेँ मलाई स्याउला गरौँला।
हो, हजुर,
तर जनताको प्रतिनिधिलाई जनतालाई निमुखा बनाएर र अन्याय भयो, जनतासँग अन्याय भयो, त्यस्तो कुरा गर्नु हुँदैन।
जनतासँग अन्याय भयो भन्न खोज्नुभयो यहाँले, होइन? अब प्रतिशोधको कुरातिर जाउँ।
र संविधानको धारा संविधान धारा पनि नमान्ने, संसदले बनाएको नियमावली पनि नमान्ने, यो त एउटा व्यक्तिले चलाएर अहिले पनि त्यही भइरहेछ। अहिले पार्टीभित्र
हजुर ठिक छ सर। अब यहाँले राजनीतिक प्रतिशोध साधियो भन्नुभयो पछिल्लो समय, अनि यहाँले सांसद छोडेर अरू अब सिधै भनौँ न वामदेव गौतमजीलाई उठाउने कुरा पनि गाई गाई गुई गुई सुनिएको थियो नि, यो बारेमा यहाँको के छ विचार?
हजुर तपाईँले यही त खेल हो, के यही खेल हो। किनभने मैले निलम्बन भएको 6 महिनापछि वामदेवजीलाई चुनाव लड्ने इन्ट्रेस्ट, उहाँलाई त पटक पटक पार्लियामेन्टमा घोषणा मात्रै हारिसकेपछि जानुपर्ने, अनि यो मुद्दा हालेपछि उहाँको एउटा टिम गयो म कहाँ, उहाँको दूतहरूकोमा होइन, पर्सा जिल्लाको उहाँको केन्द्रीय सदस्य पहिलेको भूमन्त्री भएको मान्छेले होइन भगाउने उहाँलेसँग मसँग वार्ता गरियो कि तपाईँलाई यो क्षेत्रमा राजीनामा दिनुहोस्, तपाईँको मुद्दा सबै खारिज गरिन्छ, तपाईँको मुद्दा खारिज गरिन्छ र मुद्दा खारिज गरेर तपाईँले पुनः सांसद के अरे पार्लियामेन्टमा होइन खारिज गर्ने र तपाईँले जिम्मा लिनुहोस्, उनलाई जिताइदिन्छु भन्ने मसँग बार्गेनिङ भयो।
यहाँले छोड्न चाहनु भएन? हजुर हजुर, उहाँले चुनाव हारिसकेपछि उहाँलाई जसरी पनि संसदमा जानु थियो, यहाँलाई फगाउनको लागि प्रयास गरियो। यो यहाँका भएका सबै यो लागेका अभियोगहरू खारेज गर्ने कुरा थियो। यो भनेपछि राजनीतिक त्यो कुरा मिलेको भए पप्पु कन्स्ट्रक्सनसँग लागेको सबै मुद्दाहरू खारेज हुन्थे, अख्तियारमा भएका सबै मुद्दाहरू खारेज हुन्थे।
खारिज अहिले भइरहेछ, अहिले जो पावरमा छ, जो प्रधानमन्त्रीको नजिक छ त्यही भइरहेछ। अघि नै तपाईँ नामै राखेर उठान गर्न सक्नुभयो, त्यस्तो तपाईँ गर्नु तपाईँलाई सबै कुरा हुन्छ होइन।
यहाँको प्रतिक्रिया के भयो त्यसपछि?
मैले त्यो मेरो प्रतिक्रिया के हो भने त्यसपछि मैले के प्रतिक्रिया गरेँ भने मलाई किन्ने कोसिस नगरौँ, मलाई ब्ल्याकमेल नगरौँ, ब्ल्याकमेल गरियो। अब मैले जे ममाथि अन्याय छ त्यो जनता सोध्छ, देश नेपालको 3 करोड नागरिकले ममाथि भएको अन्याय हेर्छन् होइन। तर मैले त्यो कुरा उहाँले कुरो स्वीकार गरेन। स्वीकार नगरेर त्यो कुरा मैले आफ्नो पार्टीको शीर्ष नेतालाई भने, यो कुरा मिडियामा पनि आइदियो। मिडियामा आएपछि तुरुन्तै हाम्रो वामदेव गौतमजीको यो सब मैले कुनै पठाएको छैन, निराधार पनि एउटाको प्रेस विज्ञप्ति आयो। तर मसँग वार्ता भएको 3 सदस्यीय वीरगन्जमा एउटा टोलीले वार्ता गर्यो, उहाँको हाई लेभल कम नजिकको मान्छेहरू गर्यो त्यो कुरा। त्यसपछि लगातार यो जुन पार्टी फुटाउने अपहरण काण्ड भयो, त्यो अपहरण काण्डमा पनि मसँग एउटा अफर गयो, त्यसमा मसँग मलाई थाहै नभएको
हजुर ए यहाँलाई पनि त्यो अपहरण काण्ड जुन सुरेन्द्र यादवको जुन काण्ड थियो त्यसमा पनि यहाँलाई।
त्यहाँ पनि मलाई थाहै नभएको मेरो नाम पनि त्यहाँ बालुवाटार संस्था पुग्यो र त्यसमा त्यो बालुवाटारको यो अपहरण टोली अथवा वार्ता टोलीले त्यहाँ पनि मलाई के अरे सोधपुछ्ने काम भयो होइन।
हजुर,
तर म इमान बेच्न, धर्म बेच्न सक्दिनँ, म राष्ट्र बेच्न सक्दिनँ, मैले आफ्नो धर्म इमान बेच्न सक्दिनँ। यही माटोमा जन्मिया छु, यही माटोमा
यसै पनि यहाँको सांसद पद निलम्बनमै थियो, छोडिदिनु भएको भए हुन्थ्यो भन्ने होला नि त फेरि उहाँहरूको कुरा त।
उनीहरूको ब्ल्याकमेल हो। तर त्यस्ता कुराहरूमा मैले आफ्नो इमान बेच्न सक्दिनँ, किनभने म सम्पत्ति कमाउन, म पैसा कमाउने हिसाबले यो राजनीतिमा प्रवेश गरेको होइन।
हजुर
त्यसैले यो देशमा न्याय जरुर हाम्रो न्यायपालिका छन्, म पूर्ण न्यायपालिकामाथि विश्वास गर्छु। हाम्रो गल्ती कहीँ पनि छैन। हामीले बबई पुलको निर्माण कामै भइरहेछ, त्यो अब तपाईँको 2-4-6 महिनामा कम्प्लिट अवस्थामा आउँछ। करार जिन्दा छ, करार जिन्दा छ भने नेपाल सरकारको नि भौतिक मन्त्रालय जस्तो मन्त्रालय स्तरले प्रमाणित गरेर कागज दिएको यो करार हो, करार यो अख्तियार होइन, यो करार अनुसारले निर्माण व्यवस्था गर्नुपर्छ, काम गर्दैछन्, गर्छ। त्यो टुटे भाँचेको होइन, त्यहाँ पिलर तल भसेको त्यसलाई उठाउने काम भइरहेछ। यस्ता यस्ता कुरा छन्। त्यस्तै टेको पुलमा एउटा सानो तारको साइज थियो, तारको एउटा हाल्नुपर्ने साइजमा 1 mm कम हाल्नुपर्ने, त्यो पनि कन्सल्टेन्टको जो काम गराउने कन्सल्टेन्ट त्यो एडिबीको प्रोजेक्ट हो। अनि त्यो कन्सल्टेन्टको पर्मिसन लिएर हालेको, तर टेस्ट गर्दा नेपाल गुणस्तरबाट जति ताको चाहिए त्यति नै छ। तर त्यो विवाद उठ्यो, मिडियाले हाइलाइट गर्यो।
हजुर, यहाँको मेन कन्क्लुजन के हो भनेदेखि म कुनै पनि अवस्थामा म मेरो सांसद पद छोड्दिनँ भनेर यहाँले अडान राख्नुभयो।
मैले जनता चुनेको प्रतिनिधि कसरी जनतालाई बेच्ने? मैले सांसद, मेरो सांसद पद होइन, मैले लिएको होइन, मलाई मत दिएको हो, त्यो मतलाई म बेच्न सक्दैन।
हजुर हजुर,
म बाँचेसम्म जिएसम्म मैले आफ्नो अवधिभरि होइन,
नेकपाले चाहिँ यहाँलाई नै रोज्नुको कारण चाहिँ के रहेछ नि?
मैले अघि नै विषय उठाएँ कि म मधेसवादी हो, मधेसको विषय उठाउने हो। म मधेसवादी पार्टी के अरे अहिलेको नेकपा सरकारको विरोधमा उभिएको, हिजो पनि उभियो, आज पनि उभियो, आन्दोलन गर्यो, त्यो विषय नै मूल्य मन्त्र हो।
हजुर, नेकपालाई मन परेन यहाँको वैचारिक विचार।
म मन पर पार्टीको विचार भने म त व्यवसाय बेलामा नेकपा पनि पार्टी 2006 साल 4 सालदेखि हिँडेको पार्टीले कहाँ मलाई नेकपा मेरो विरोधमा खनिएको थियो, कहाँ मेरो विरोधमा काङ्ग्रेस खनिएको थियो?
हजुर, पार्टीगत विचार। हजुर
किन आएर 34 वर्षपछि म मेरो विरोधमा नेकपाले यति खन्यो?
हजुर, अब यहाँले त वामदेव गौतमलाई उठाउनको लागि यत्रो रणनीति यत्रो राजनीति गरियो भनेर कतै पनि बोलेको सुनिएन नि त।
खन्ने कारणै हो। म पूर्व मैले बोलेको काहीँ नि मिडियामा तपाईँहरूले नदेखेको मेरो सोसियल मिडियामा आयो।
हजुर हजुर
त्यसपछि त बाबु गौतमजीको के अरे स्टेटमेन्ट प्रेस विज्ञप्ति आयो, उहाँको लेटर प्याडमा आफ्नै सिग्नेचर गरेको, तपाईँ चाह्यो भने प्रमाणको रूपमा हेर्न सकिन्छ, यो झुट कुरा हो भने आयो नि त।
हजुर, त्यो त झुट कुरा भनेर आयो नि।
तर उहाँकै पार्टीका होइन, उहाँको पार्टीको नेत्री नै मसँग आएर के अरे मैले उर्मिला अर्यालले नि उहाँको गाउँपालिका जितेको अध्यक्षको घरमा बसेर मलाई बोलाएर वार्ता गर्यो नि त।
हजुर
भने हामी राखेको थिएन। अब त्यो त उहाँलाई बोलाएर अहिले पनि मेरो सामने सामने गराउनु, अब हामीले त मसँग वार्ता गर्ने होइन, उहाँको पात्र मसँग कुरा गर्न गएको। त यो कुरा त थाहा छ सबै जनतालाई। तर पटक पटक मलाई ब्ल्याकमेल गरेर त्यहाँ कुरा गरियो। अहिलेको सरकारले, अहिलेको सभामुखले, हाम्रो महाराजीले यो प्रक्रिया यो तपाईँले निलम्बन गरिएको गलत हो, मैले प्रधानमन्त्रीज्यूको प्रेसरमा यो गर्न बाध्य भएको हो उहाँले भनेको छु।
हजुर
पछिल्लो दोस्रो पटक हाम्रो सभामुख अग्नि करेल, बाबुराम भट्टराई र हाम्रो अध्यक्ष दुई बाबुराम भट्टराई अध्यक्षज्यू र हाम्रो के अरे उपेन्द्र यादवज्यू समक्ष यो गलत प्रक्रिया हो, संसद निलम्बन नियम कानुनबाट हुँदैन भने भन्दा भन्दा पनि पछिल्लो उहाँले पनि फेरि अहिलेको सरकारको प्रेसरमा उहाँ म सक्दैन, I'm sorry भनेर भन्नुभयो।
हजुर,
त्यसपछि भर्खरै हामी यो सर्वोच्चमा यो पद निलम्बन फुकुवा गरेर हामी मुद्दामा गएका छौँ। कारण देखाउ आदेश जारी भएको छ र यसले अग्र अधिकार भनेर श्रीमानहरूबाट आदेश भएको छ। केही दिनभित्र अब यसको
अब यसको सकारात्मक आदेश आउनेमा, निर्णय हुनेमा कतिको विश्वस्त हुनुहुन्छ त? यहाँले भन्दाखेरि त यहाँलाई फसाइएको हो, यी यावत कुराहरू प्रमाण पुग्छ?
मैले दुईवटा कुरा यो मेरो मसँग छ।
हजुर
एउटा मेरो मुद्दा भ्रष्टाचार जारी हो, त्यो विशेष अदालतमा छ, त्यो चल्दैछ, पूर्वक चल्दैछ, त्यो बेग्लै पार्ट हो।
हजुर हो
मेरो पद निलम्बन भने हामी सुप्रिम कोर्टमा छौँ र पद निलम्बन संविधानको धारा र तपाईँको नियमावलीको धारा, अख्तियार ऐन, यो सबैबाट कहीँबाट मैले निलम्बन गर्ने देखिँदैन।
हजुर हजुर
नदेखिएको हुनाले म यो देशमा न्याय छ भने म जस्तो धेरै अन्यायमा परेको मान्छेले न्यायालयबाट न्याय पाएको, म पनि न्याय पाउँछु भने पूर्ण विश्वास छु। फुकुवाको सम्बन्धमा फेरि दोस्रो पार्ट मेरो उता मुद्दा छ, मुद्दा यो पप्पुको मुद्दा, यो हरिनारायणको मुद्दा हो, यो सांसदको मुद्दा म यस त त्यहाँ गएर हामी पूर्ण विश्वास छौँ कि यो पशुपति नगरी हुन्, यो प्रपति देशका भगवानको देवता हो भयो, देवी देवताको यो धर्म भएको देश हो।
हजुर, अर्को पप्पुको मुद्दा छुट्टै छ। हजुर हजुर हजुर, यो सांसदको मुद्दा हो, अर्को विशेष अदालतमा पप्पुको मुद्दा छँदै नै छ। हजुर
संसारमै सबभन्दा हिन्दू राष्ट्रको रूपमा यो एउटा देश थियो। तैपनि अहिले
अब ठिक छ, कन्क्लुजनतिर जाउँ अब माननीयज्यू है। अब यहाँलाई कारवाही नै भए पनि अब त यहाँको कानुनी हस्तान्तरण त छोरातिर गइसकेको छ पप्पु कन्स्ट्रक्सन होइन।
हजुर एकदम एकदम
अब कारवाही भयो भने पप्पुलाई कारवाही भयो भने छोरातिर कारवाही हुनुपर्छ भन्नेतिर चाहिँ लाग्छ होला यहाँलाई होइन?
होइन, छोरातिर कारवाही होस् म किन भन्ने, कानुनले छोरालाई समात्ने हो कि हरिनारायण समात्ने हो, कानुनले समात्नु पर्यो र कानुनी अधिकार छैन।
हजुर
मैले छोरालाई समात्यो मलाई छोडिदियो मैले भन्न सक्दैन नि त्यो कुरा, किनभने कानुन लाग्यो भने छोरा पनि लाग्छ, बाउलाई पनि लाग्छ, श्रीमती पनि लाग्छ। कानुन अनुसार छ भने कारवाही भइहाल्छ, बाउलाई छोडिदे छोरालाई समात्दे भने भन्ने होइन।
हजुर। जस्तो अहिले त कानुनी रूपमा त सुमित रौनियारजी हुनुहुन्छ नि त पप्पु कन्स्ट्रक्सनको अध्यक्ष त।
होइन नि, कानुनी रूपमा सुमित मात्र भइदियो भने मलाई किन मुद्दा चल्यो त?
हजुर, तत्कालीन रूपमा त यहाँले काम कारवाही गर्नुभयो नि त, निर्माण ठेक्का सम्झौता यहाँसँग भयो।
ल ठिक छ। त जब म माथि जब तत्कालीन रूपमा म पनि छु, छोरा पछि आएछ भने अब हामीले गल्ती गऱ्यो होला भने छोरालाई कति हुन्छ मलाई कति हुन्छ त्यो त न्यायालयले बोल्ने मैले बोल्ने होइन।
हजुर
तर छोरा फेरि छोरा भने ले जुन काम गर्छ या मैले काम गर्थेँ, मैले निर्माण व्यवसायमा त छैन, कानुन अघि नै मैले दिएँ कि बाउ छोरा श्रीमती छोरी, तर मेरो छोरी र छोरा हुने बित्तिकै कुनै ठाउँमा गल्ती गर्छ भने बाउले फस्ने त होइन नि, मैले भन्न खोजेँ त होइन।
हजुर हजुर, मैले त्यही कुरा उठाउनु खोजेको।
तपाईँले भनेको कुरा मैले के भन्छु भने अब त्यो न्यायालयमा अब त्यो अहिले मेरो हुन्छ हुँदैन बोल्ने ठाउँ नै छैन नि। अब त न्यायालयमा म पनि अब त न्यायालयमा मलाई पनि दोषी बनाइएको छ, छोरालाई पनि दोषी बनाएको।
न्यायालयले जे गर्छ यहाँ स्वीकार्नको लागि तयार हुनुहुन्छ। पप्पु कन्स्ट्रक्सनले गलत काम गरेको हो भने न्यायालयले यहाँलाई त्यही अनुसार कारवाही गर्छ, त्यो स्वीकार्न तयार हुनुहुन्छ।
तपाईँ यस्तो पनि तपाईँ यति पनि होइन, किन नसोच, न्यायालयले गरेको स्वीकार त गर्नै पर्छ नि।
हजुर
यो माटोमा जन्मिएको छु, यो माटोको न्याय पाउँछु भने मैले गल्ती गरेको छु भने मलाई त स्वास्थ्य स्वीकार हुन्छ।
हजुर
म हाँसी हाँसी जेल जान तयार छु, म रोएर जाँदैन, आँखा झारेर जाँदैन। अगर न्यायालयले मलाई तैँले गल्ती गरेको छ भने म तपाईँ मिडिया साथीले बोलाएर है म गल्ती गरेको थिएँ, मैले न्यायालयले मलाई सजाय दियो, म भोग्न जाने लागेँ है, तपाईँहरूले हात हिलाएर म न्यायालयमा जान्छु, यति म माथि हिम्मत छ। के हिम्मत गर्छ भने म रोएर अब मरेँ, म सुसाइड गरेँ, म कहिले पनि जाँदैन। मैले जे गल्ती गरेको छु मेरो देशको न्यायालयले मलाई जुन न्याय दिन्छ त्यो मलाई सही स्वीकार हुनेछ, मलाई हुनेछ, मेरो परिवारलाई हुनेछ, मेरो सबै हुन्छ। म कुनै अर्को देशमा जन्मे आएको मान्छे होइन। यहाँको हजारौँ पुस्ता भएको, हजारौँ वर्ष भएको इतिहासैमा हामीले थाहै नभएको यो माटोले हामीले जन्माएछ। यो माटीप्रति मेरो जहिले पनि उत्तरदायी हुन्छ। म यो माटोप्रति जहिले पनि जिम्मेवार छु। यो माटोले मलाई जस्तो बाली उब्जाउँछ त्यस्तै म बस्न तयार छु। जस्तो मौसम दिन्छ, जस्तो पानी दिन्छ, जस्तो हावा छ, म आफ्नो माटीप्रति म पूर्ण जिम्मेवार छु, उत्तरदायी छु।
हस्
मेरो अठोट यति छ। यहाँलाई त्यो भन्न खोजेँ। त्यसैले छोरामाथि कारवाही भए ठिक, मलाई निकाल्दै छोरा जब त्यो मुद्दा छुटेछ, तपाईँले एउटा लास्टमा के भनिदियो भने तपाईँ यस्तो पनि सुन्नुभएको छ, पुल एउटा रकम एउटा र दुईजनासँग दुईवटा पुल बराबरको धरौटी माग्ने, जस्तो पुल 16 करोडको, 16 करोड हरिनारायण रौनियारले खाइदियो या सुमित्र रौनियारले खाइदियो, धरौटी त 16 करोडको नै चाहियो, कहीँ 32 करोडको धरौटी मागिन्छ?
हजुर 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 हजुर
बाउलाई पनि 18 करोडको धरौटी अनि छोरालाई पनि 18 करोड, राज्यले लगानी गर्यो 18 करोड, अनि बाबुले के अरे राज्यले लगानी गर्यो 18 करोड, अनि बाउसँग पनि 18 करोड, छोरासँग पनि 18 करोड।
हजुर, यहाँलाई डबल धरौटी लाग्यो भन्नुभयो।
यो त एउटा मुद्दा लगाएर बिजनेस हो।
हजुर,
यो त कस्तो लाग्यो भने अख्तियार एउटा राज्यको बिजनेस कम्पनी हो, मुद्दा फसा ल्याएर अनि
अख्तियार त भ्रष्टाचारीहरूलाई कारवाही गर्ने संस्था हो नि।
अख्तियार भ्रष्टाचारी गर्छ भने त अख्तियार त आफै भ्रष्टाचारमा डुबिया छ। अख्तियार त अख्तियार पनि निष्पक्ष होइन।
अब त्यो हेर्ने निकाय छुट्टै हुनसक्छ, तर अख्तियारलाई विश्वास गर्न त जरुरी छ नि अहिले।
त्यसैले हामीले हाम्रो पार्टीले हाम्रो नेताहरूले अब अख्तियारको कुनै औचित्य छैन, अब लोकपालको रूपमा यसलाई ल्याउनुपर्छ, यो संविधानमा संविधान संशोधन गर्न। अहिले जुन यो यो यो
हजुर, त्यो त संविधानै संशोधन गरियो भने सम्भव होला। अहिलेसम्मलाई त हामीले स्वीकार्न त बाध्य हुनुपर्छ, किनकि नेपालको संविधानले चाहिँ
अहिलेसम्म न्याय होइन, अहिलेसम्म न्याय थियो भने किन तपाईँले अघि भनेको बास्कोटामाथि कारवाही भएन, किन विष्णु पौडेलमाथि कारवाही भएन, किन तपाईँले अरू अरू अहिले जुन भ्रष्टाचारमा ठुल्ठुलो काण्ड उठिरहेको छ तिनीहरू उम्किरहेको छ त, कहाँ छ अख्तियार?
हजुर
त्यो त तपाईँले उठाएको कुरा, हामीले उठाएको कुरा, सोसल मिडिया उठाएको कुरा किन उम्किरहेको छ त? उम्किन नपर्ने हो।
हजुर
त्यसैले गर्दाखेरि भने अहिलेको त के भने भागबन्डाको अन्दरमा त्यहाँ आयुक्त नियुक्ति हुन्छ पार्टीको केडरमा, राय भागबन्डाको कुनै एमालेबाट कुनै काङ्ग्रेसबाट कुनै बाट नियुक्ति पाउँछ, अनि त्यो गाइडलाइनमा त्यो काम नगर्ने त गाइडलाइन काम गर्छ, त्यही गाइडलाइनको शिकारमा हो।
हजुर, राजनीतिक भागबण्डाले। हस्, बिजनेस प्लस विशेष संवादमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि मलाई एउटा बिजनेसम्यानको कुरा राखिदिन मौका दिनुभयो। यहाँको सम्पूर्ण युनिट, यहाँको क्यामेराम्यान, तपाईँहरू सबैलाई मेरोबाट मुटुदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you.
दर्शकवृन्द, आज हामीले कुरा गर्यौं पप्पु कन्स्ट्रक्सनका संस्थापक र यति बेला निलम्बित रहनुभएका सांसद हरिनारायण रौनियारज्यूसँग। पप्पु कन्स्ट्रक्सनलाई पछिल्लो समय थुप्रै मुद्दाहरू लागेको छ। थुप्रै कन्स्ट्रक्सनमा घोटाला गरेको, राम्रो काम नगरेको र निर्माण जुन ठेक्का सम्झौता भएको थियो त्यो सम्झौता अनुसार नगरेको भनेर थुप्रै मुद्दाहरू छन् र अख्तियारमा पनि यो मुद्दा छ र त्यही अख्तियारको मुद्दाका कारणले गर्दाखेरि उहाँको सांसद पद पनि यति बेला निलम्बित भएको छ र उहाँले आफ्ना धारणाहरू राख्नुभयो। पक्कै पनि यी कुराहरूमा न्यायालयले विचार गर्नेछ र न्यायालयले जे सजाय दिन्छ त्यो भोग्नको लागि तयार छु भनेर उहाँले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। अर्को कुनै विषयका साथमा अवश्य पनि आउनेछु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।